क्रोएसियन सरकारले यो बिचमा फरेनर वर्करहरू सम्बन्धी धेरै नै नयाँ नियमहरू ल्याएको थियो र कतिपय नियमहरू चाहिँ यो लागू भइसकेका छ भने कतिपय नियमहरू चाहिँ लागू हुन बाँकी नै छ। र रिसेन्टली फेरि पनि एउटा नयाँ नियम चाहिँ आउन लागिरहेछ, तर अहिले तत्कालको लागि चाहिँ यो परामर्शमा छ। र यदि यो नियम लागू भइदियो भने चाहिँ हामी फरेनर वर्करहरूलाई चाहिँ धेरै नै फाइदाको विषय हुन्छ है। र यो नियम चाहिँ बसाइ सम्बन्धी चाहिँ यो नियम आउन लागिरहेछ, यो अकोमोडेसन सम्बन्धी चाहिँ आउन लागिरहेछ। र यदि यो पालना भइदियो भने चाहिँ लागू भइदियो भने धेरै फाइदा हुन्छ। र के के नियमहरू चाहिँ आउन लागिरहेछ भनेर भन्नुपर्दा चाहिँ अब चाहिँ एउटा फ्लाइटमा चाहिँ बढीमा चाहिँ 8 जनाभन्दा चाहिँ मान्छे चाहिँ राख्न नपाउने भन्ने नियम आउन लागिरहेछ। र कम्तीमा चाहिँ 4 जना मात्रै फ्लाइटमा 4 जना मात्रै बस्न पाइयो र परिवारको सदस्य छ भने चाहिँ बढी पनि बस्न पाइयो, तर परिवारको सदस्य छैन भने चाहिँ 4 जना मात्रै राख्न पाइयो फ्लाइटमा चाहिँ। तर यो यदि 4 जनाभन्दा बढी चाहिँ हामी बस्न सक्छौँ भनेर यदि लिखित रूपमा चाहिँ यो कागज गरिदियो भने चाहिँ 8 जनासम्म चाहिँ बस्न पाइयो है एक फ्लाइटमा। तर नियममा चाहिँ 4 जना मात्रै बस्न पाइन्छ भनेको छ। र त्यसै गरेर यो चाहिँ घरको फ्लाइटको कुरा हो। र घरमा चाहिँ यदि सानो घर छ भने 150 मिटर स्क्वायरमा बनेको घर छ भने चाहिँ त्यो घरमा चाहिँ 10 जनासम्म वर्करहरू बस्न पाइयो भने ठुलो घर छ 300 मिटर स्क्वायरमा बनेको घर छ भने चाहिँ त्यहाँ चाहिँ 20 जनासम्म वर्कर बस्न पाइयो। र त्यसै गरेर अर्को भनेको चाहिँ यदि हामी बस्दै गरेको होस्टेलमा चाहिँ होइन, कम्पनीले तोकेको घरमा चाहिँ पानी, बिजुली, हिटरहरूको व्यवस्था राम्रो हुनु पऱ्यो, फ्रिजको खाना पकाउने यो किचनहरूको व्यवस्था राम्रो हुनु पऱ्यो। र त्यसै गरेर यो झ्याल ढोका राम्रो यो हावापानी छिर्ने खालको हुनु पऱ्यो होइन, सबै व्यवस्था चाहिँ भएको हुनु पऱ्यो है त्यहाँनिर बस्ने ठाउँमा चाहिँ यो नियमहरू आउँदैछ। र यदि तपाईँहरू चाहिँ फ्लाइटमा बस्नुहुन्छ भने फ्लाइटको धनीले चाहिँ होइन यो हाम्रो स्यालेरीको चाहिँ 30% भन्दा बढी चाहिँ स्यालेरीको 30% भन्दा बढी चाहिँ भाडा लिन नपाउने भन्ने नियम पनि आउन लागिरहेको छ। यो पनि एकदम राम्रो कुरा हो। र त्यसै गरेर यो अर्को भनेको चाहिँ यो स्वास्थ्य सम्बन्धी पनि आउन लागिरहेछ है। र स्वास्थ्य भनेको चाहिँ अब क्रोएसिया प्रवेश गर्दा चाहिँ अनिवार्य रूपमा खोपको प्रमाणपत्र चाहिँ यो चाहिँ सो गर्नुपर्छ, प्रमाणपत्र चाहिन्छ भन्ने नियम पनि आएको छ होइन, आउन लागिरहेछ। र यो चाहिँ कुन खोप हो भनेर चाहिँ त्यो खुला छैन, सायद कोरोनाको होला। र यो नियम चाहिँ फेरि पनि भने यो चाहिँ अहिले चाहिँ यो परामर्शमा राखेको छ, यो 21 डिसेम्बरसम्म राखेको छ। यहाँको क्रोएसियन नागरिकहरूले चाहिँ के भन्छ होइन, त्यसपछि मात्रै यो डिसिजन हुन्छ भनेको छ। र सायद यो राम्रो नियम छ, यो सायद लागू हुन्छ होला। र लागू भइदियो भने चाहिँ 21 डिसेम्बरपछि हुन्छ है, यो तत्कालको लागि चाहिँ होइन। र यो भाषा सम्बन्धी A1 यो लेभलको स्तरको भाषा सम्बन्धी पनि धेरै यो पछिल्लो समयमा कुरा आइरहेछ। र मैले योभन्दा अगाडि भिडियो पनि भनेको थिएँ, यो चाहिँ तत्काल लागू हुने होइन, यो चाहिँ पुरानो साथीहरूको लागि हो, नयाँहरूको लागि होइन, तत्कालको लागि होइन, त्यो पनि एक वर्षपछिको कुरा हो। त्यसैले गर्दा तपाईँहरू यो आत्तिहाल्नुपर्ने कुरा चाहिँ त्यसमा छैन है भाषा सम्बन्धी चाहिँ। र यो फ्लाइटको कुरामा चाहिँ यो धेरै नियमहरू छ, धेरै राम्रो नियमहरू छ। यदि लागू भइदियो भने चाहिँ हामीलाई धेरै नै फाइदा हुन्छ है, फाइदाको नियमहरू हो यो चाहिँ। र अब चाहिँ यसो कोचेर धेरैजना बस्ने स्थिति छैन। अब यो यहाँको नियम भनेको ढिलो चाँडो हो, तर लागू चाहिँ हुन्छ है, तत्काल लागू नभए पनि यदि यो नियम पारित भइदियो भने चाहिँ है।